हाई गाइस, तपाईँलाई स्वागत छ भ्लग अफ प्रकाशमा। म चाहिँ अहिले गाउँतिर आएको छु। सो साथीहरूलाई यसो गाउँ देखाइदियो भनेर म चाहिँ अहिले खोलाको बाटो जाँदैछु। यो चाहिँ भोटेटार भन्ने ठाउँ हो, झापाको बुधबारे स्थित वार्ड नम्बर 1 भोटेटार भन्ने ठाउँमा चाहिँ मेरो मामुहरू बस्नुहुन्छ, मम्मीहरू। अनि यो खोलाको बगरमै बस्नुहुन्छ उहाँहरू चाहिँ। मेरो फ्यामिली पनि यहीँ माथितिर बस्छ। आज म फ्यामिलीसँग भेटघाट गर्नका लागि आएको हो। अनि फ्रेन्ड्स हेर्नुहोस्, म खोलाहरू तपाईँलाई देखाउने छु। बिरिङ खोला भन्छ यसलाई चाहिँ। म बिरिङ खोला जाँदैछु। बाटो चाहिँ एकदम अप्ठ्यारो छ फ्रेन्ड्स, हेर्नु होला बाटो चाहिँ यस्तो छ एकदम। म चाहिँ अलिक अप्ठ्यारो छ, खुट्टा चाहिँ एउटा खुम्चिँदैन कि सिधा छ। अनि यस्तो सिधा तरिकाले यसरी हिँड्नुपर्छ। हाफपेन्टमा गर्मी छ, अनि एकदम गर्मी भएको कारणले गर्दाखेरि हाफपेन्टमा हिँडिरहेको। Friends, this is my vlog. मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यस्तो चाहिँ बाटो, गाउँको बाटो, सो मजा आउँछ जो गाउँको बाटोमा हिँड्नको लागि। गर्मी त्यति साह्रो हुँदैन, सहरमा जतिको गर्मी चाहिँ हुँदैन। जे होस् मजा छ, स्वच्छ हावा पनि आउँछ, एकदम हावा चलिरहेको छ। यहाँ चाहिँ सालघारी छ, पुरा जङ्गलहरू छ। म तपाईँलाई देखाउँछु, हेर्नु होला। यस्तो उकालो बाटोदेखि हिँडेर आउनुपर्छ, माथिदेखि यता माथिदेखि यसो हिँडेर आउनुपर्छ ओह्रालो, एकदम मुस्किल छ। हेर्नुहोस्, यता जानुपर्ने हो। म चाहिँ अब जाँदैछु फ्रेन्ड्स, तपाईँहरूलाई देखाउँदैछु जङ्गलको भ्यू छ यो चाहिँ, फरेस्ट। खोलामा चाहिँ मेरो मम्मीहरू बस्नुहुन्छ, म तपाईँलाई देखाउँछु। यो देखिरहनु भएको छ यो अलिअलि टिनको घर हो, त्यो चाहिँ मेरो मम्मीहरू बस्नुहुन्छ। अनि यता माथि हेर्ने हो भने गाउँ छ, यहाँ यो ग्राउन्ड, फुटबल ग्राउन्ड पनि छ, म तपाईँलाई देखाउँछु एकछिनमा। सो सोमबार चाहिँ मेरो छुट्टी हुन्छ, म काम गर्छु। I'm technician, mobile technician. So normal भ्लगहरू बनाउनु मन लागिरहेछ, मेरो इन्ट्रेस्ट छ, त्यो भएको कारणले तपाईँहरूलाई आज म केही भ्लगहरू हालेको छु, आज केही भ्लगहरू हाल्ने कोसिस गर्नेछु। Have fun. ये बबाल देखिन्छ हौ जङ्गलहरू चाहिँ, हेरौँ न सिनहरू चाहिँ त्यो सिनेमेटिक देखिन्छ नि। घर आइपुगेँ फाइनली म। वाउ, भाले पनि छ है यहाँ अगाडि फ्रेन्ड। घरभित्र आइसकेँ। घरभित्र चाहिँ को को हुनुहुन्छ? मम्मी सुतिरहनु भएको रहेछ। मम्मी गाइस, म चाहिँ यहाँनिर कहिलेकाहीँ यहाँनिर भाले पनि बाँच्दैछ। गाइस, यहाँनिर यो चाहिँ फुटबल खेल्ने ग्राउन्डहरू हो हाम्रो यो। यता चाहिँ माथि भोटेटार गाउँ भन्ने छ, हेर्न सक्नुहुनेछ। यता चाहिँ गाउँहरू एकदम हरियाली जङ्गल छ, एकदम रमाइलो ठाउँ छ यहाँ त। गाइस कस्तो लाग्छ त कमेन्ट गर्नु होला, हरियाली गाउँ कस्तो छ भनेर। यो चाहिँ खोलाको चाहिँ बगाहरू हो वास्तवमा चाहिँ, तर यहाँ वरिपरि रुखहरू उम्रेको कारणले गर्दाखेरि सिसाउको रुखहरू छ यहाँनिर। So very nice. यो चाहिँ ग्राउन्ड हो, कहिलेकाहीँ यहाँ टुर्नामेन्टहरू हुन्छ।
गाइज चाहिँ पोस्ट हो, हेर्नुलाई यहाँ ग्राउन्ड पर पोस्ट पनि छ, हेर्न सक्नुहुनेछ। गाइज अनि यहाँ चाहिँ मान्छेहरू ढुङ्गाहरू पनि टिपेर जीवन लाइफ गुजारा गर्ने गर्छ। अब अहिले चाहिँ ढुङ्गाहरू बन्द भएको कारणले गर्दाखेरि त्यस्तो छैन। गाइस अहिले यति नै भन्न चाहन्छु। अब म तपाईँहरूलाई खोलातिर यसो एकचोटि दर्शन गर्न लानु पऱ्यो। खोला त देख्नै भएको होला, जस्ट र पनि यो हाम्रो गाउँको खोला चाहिँ देखाउँ भनेर नि जस्तो लाग्छ। सो म खोला जाने बाटोतिर हिँड्दैछु ल। चराचुरुङ्गीको आवाजले नै बबाल रमाइलो सुनिँदो रहेछ हौ। आज सुँगुर कस्तो गाना यार। गाइस म अब तर खोलाको बाटो लाँदैछु। यहाँ चाहिँ हामी पहिला म यहाँ पनि ढुङ्गा पनि टिपेको, मैले पनि ढुङ्गा टिपेर गाडीहरू आउँछ कि झापादेखि, अनि हामी ढुङ्गा पनि बेच्थ्यौँ क्या पहिला। सो लाइफमा धेरै स्ट्रगल गरेको छु। तपाईँहरूलाई स्ट्रगलको कुरा पनि म बताउने छु। सो भ्लग अहिले तपाईँहरूलाई चाहिँ एकदम दामी। यसो यहाँनिर पानीहरू चाहिँ यस्तो आउँछ बर्खामा चाहिँ, यहाँ खतरा खालके भेलहरू आउँछ नि। इट्स बगर रहेछ गाइज। बगरमा तपाईँहरूलाई म देखाइरहेको छु अहिले चाहिँ। गाइज हाई के छ, वाउ धेरै मजा आइरहेको छ बगरमा घुम्नको लागि। हावा एकदम सरर शीतल आइरहेको छ गर्मी मौसममा। So beautiful moment. अब म तपाईँहरूलाई देखाइरहेको छु यता। यो चाहिँ बगार हो कि यहाँ चाहिँ ढुङ्गाहरू टिप्ने गर्छ यहाँको स्थानीय बासिन्दाहरूले, र यहाँ ढुङ्गाहरू टिपेर बेच्ने गर्छ। हाम्रो मम्मीहरू पनि, मेरो मम्मीहरू पनि ढुङ्गा टिप्नुहुन्छ। गाइस कस्तो लाग्यो ठाउँ? माथि यता भोटेटार भन्ने गाउँ, अनि यता उँभो यता माथि तपाईँको इलाम पनि पुग्छ यो बाटो हुँदै। यता यहाँमा यतादेखि यो बाटोहरू यहाँदेखि बाटो सिधा छ, यता झापा बिर्ता मोडदेखि सिधै यता बाटो माथि हुँदै यहाँनिर माथि यता मासतिर चाहिँ यो के भन्छ बरभन्ज्याङ भन्छ, यता यसलाई यो गाउँलाई माटे गाउँ भन्छ। अनि then अर्को चाहिँ यता कागुने हुँदै उँभो यता माथि माथि, अनि त्यहाँदेखि अम्लिसे हुँदै उँधो उँभो उँभो, अनि उता हामी इलाम जाने बाटो पनि पुग्छ। यो बाटोले इलाम पनि जानु गइन्छ। यता छिटो पुग्छ यताबाट इलाम। अनि अब यहाँदेखि बाटो पनि खुलिरहेको छ। अनि पछि यहाँनिर पुलहरू बनाएर पछि अनि पुलहरूदेखि चाहिँ यता बाटोहरूदेखि चाहिँ अनि एकदम फास्ट ट्र्याक बाटो खोल्ने छ यताबाट खोल्यो भने। सो धेरै खोलाहरू भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिला भइरहेको छ र भविष्यमा खोल्ने यहाँको स्थानीयवासीको भनाइ छ र निर्णयहरू पनि त्यस्तै छ। सो यो गाउँ हाम्रो गाउँको कुराहरू तपाईँलाई बताइरहेको छु सो मेरो भ्लगमा। अनि आज यो ठाउँ घुम्न आउँदा एकदमै रमाइलो लागिरहेको छ। गाइस कस्तो लाग्यो हाम्रो यो ठाउँ खोलाहरू? मलाई चाहिँ रमाइलो लागिरहेको छ। फुल भ्लग हेरिदिनु भएको लागि thank you very much. र आगामी दिनमा चाहिँ अझै इन्ट्रेस्टिङ भ्लगहरू तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। सो अघि म भन्दै थिएँ यताबाट शान्तिपुर भन्ने ठाउँ पनि पुग्छ यताबाट, यता जाँदै गयो भने हुँदै हुँदै हामी माथि माथि जान सक्छौँ। सो अब म घर जान्छु।
अनि घर गएर मेरो बिर्तामोड जाने काम छ, सो म बिर्तामोड जानेछु। कस्तो लाग्यो भ्लग मेरो गाइस, कमेन्ट below. यस, अर्को म अब घर जान्छु। हरियो वन नेपालको धन भन्थ्यो, हो कि क्या जस्तो लाग्न थाल्यो यहाँ आइपुगेपछि त। सुँगुर हेर्नु भने सुँगुर पालेको छ बाबा आमाले। भाले चाहिँ ठुलो रहेछ त यो भाले त,
अनि फेरि कहाँ गएर आएको त?
घुमेर हो त्यसो खोलाहरू।
अचम्म लाग्यो म कुद्छु।
मम्मी आन्टी मम्मी गो म अब ला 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 ला। यसो कहिलेकाहीँ यसो हरियो परियो हेर्नुपर्छ नि त, अनि देखिँदैन नि त उँधो, अनि खिच्दै लगेर हरियो परियो हेर्नु परेन यतादेखि।
हरियो चस्मा किनेर लगा न, हेर्नु साह्रै मन लाग्यो मलाई।
घरहरू पनि हरियो देखिन्छ नि त।
प्लास्टिकको हरियो चस्मा किनेर लाउनु पर्छ हरियो।
आँखा तेज अब खानु पाइँदैन हरियो परियो त्यति, हेरेरै आँखा तेज बनाउनु पऱ्यो नि।
होइन, अनि लन्डे साग पाउँदैन तिमीहरूकोमा?
अह
किन्नु पाइन्छ त कुकुरी।
घरतिर लाग्यो प्रो। उकालो चढ्नु पनि मुस्किल भयो आमामा, बानी हराइगएछ नि। मम्मी पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। झनै लडी हो। ओफ फाइनली बाटोमा निस्केँ। गाह्रो भयो फ्रेन्ड्स उकालो चल्न, बानी हराएछ उकालो त यो त पिटिटी कुदिन्थ्यो पहिला, उकालो नहुनेकोले स्वास्थ्य बिग्रिएछ। फाइनली म बाटोमा निस्केँ। फाइनली गाइस यो गाउँमा बस्छु। बहिनी पुरा ध्यान एक नम्बरमा छ त नि। यहाँ आइपुग्दा भोक लाग्यो नि, अब खाना खाएर जान्छु। गलो यो चाहिँ भोटेटार बुधबारे झापा वार्ड नम्बर 1 बुधटार भन्ने ठाउँ है गाइस। यता माथि घुम्न आउँदाखेरि पनि रमाइलो ठाउँ रहेछ। माथि माथिको झुलुङ्गे पुल छ। अब कुनै कोही फुर्सद भएको टाइममा झुलुङ्गे पुलको पनि भ्लग बनाउने कोसिस हुन्छ। This is यो हरियो घर चाहिँ राजन बडा, हाम्रो आदरणीय के भन्छ डिकन बडाको घर हो हाम्रो चर्चको।
यो चाहिँ उहाँको किराना पस्छ। गाइस यहाँनिर एउटा घुम्ती थियो मेरो, यस्तै घुम्ती पस्छ। मैले घुम्ती गर्थेँ, यहाँ दुईजनाको घुम्ती छ, अझै एउटा घुम्ती थियो, मैले चाहिँ हटाएको। बर्गर ब्रेड चाहिँ ठुलो यहाँनिर। सो भोटेटार सालेको यो भोटेटारदेखि उर्गम 9। कति ट्रिप गर्नुहुन्छ हौ दिनमा? कहिले 20 ट्रिप, कहिले 10 ट्रिप, हो र? कहिले गर्दै गर्दैन। तास खेल्छु गाडीमा। देउराली भन्छ र ओह्रालो। वाटर रिजर्भ भिलेज नमुना हो। नमुना भन्ने बस्ती आइपुग्न लागेको छ यहाँदेखि। यहाँदेखि चाहिँ नमुना बस्ती भन्दा पनि सानो चोक छ, हेर्दैछ। नमुना चोकको झरै अटोको अगाडि कुनै भन्छ त।
पैसा यता।
नमुना चोक।
गर्दैन भन्ने सानो हिन्जालमा मेरो आमा भन्दैन
भनेपछि यहाँ तपाईँलाई त माया गर्यो नि त्यहाँ आमाले।
गरे, तर खै मैले धेरै हेर्छु केटाकेटी हुँदा मेरो आमा भन्दै बाजेका ठुलो भएपछि नहेरेका बहुत देख्छु र मेरो त झन् मेचीदेखि महाकालीसम्म सन्तान छन्, कसले हेर्छ कसले हेर्दैन थाहै छैन। नहेरोस् पनि, 60 वर्ष उमेर छ, बाँकी छ होला, 60 वर्ष त चढेर खाएको छैन, अहिले भारी बोक्नु पर्दैन। त्यो अगाडिको त्यो सिसा फुट्यो भने 2500 2200 लिन्छ फेरेको।
अनि त्यो पनि त परिहाल्छ नि त, 2000 2200 त पर्छ नि।
खै त्यो मलाई त अस्ति 800 700 1200मा फेरिदियो त, राम्रै सिसा हो।
कहाँ फेर्दै हौ त्यस्तो?
ती सुन्दरले
होइन पाउँछ त्यो कम्पिटिसन होइन, त्यो त पाउँछ नि त, क्वालिटी अनुसार हुन्छ नि त।
राम्रै गरेको थियो, तर म ज्यादा मोबाइल बिग्रेकोहरू त्यहाँ लगिदिएर होला।
ए हुनसक्छ तपाईँलाई त्यो ज्यादा लगिदिएर कमिसनको के भन्छ छुट दिएको होला नि त।
यार यो गाडी चोकमा राख्छु, ऐना बटार्दै अनुहार चाहिँ के हेर्नु जस्तो त छँदैछ नि, ऐनै लुज बनाइसक्यो नि। आज पानी आउँछ जस्तो छ है
पानी आउँदैछ।
मौसम।
यो पुल्चोक बुधबारे
तिमी कहाँ हो तिमी?
यहाँ स्ट्यान्ड छ नि हौ ट्याक्सी, त्यहाँ झरौँ भनेर ट्याक्सीमा चढेर जाउँ भनेको क्या त्यताबाट।
ट्याक्सी चाहिँ यहाँ स्ट्यान्ड छैन, यहाँदेखि स्ट्यान्ड भएन,
ट्याक्सी होइन त्यो हात्ती, ए हात्ती अरे के पो,
यहाँदेखि स्ट्यान्ड बाटो यहाँ कतिवटा लाग्छ।
त्यही त जाउँ भनेको। म्याजिकै छैन त साँच्चै।
अस्ति थियो एउटा।
ल यहीँनिर रोकिदिनु नि त, अब आउँछ होला नि त, यहीँ पसेर जाउँ ल। गाइज म बुधबारेमा आइपुगेँ फाइनल्ली। अब यो चाहिँ बुधबारे हो, बुधबारेको यो बिच चोक भन्छ यसलाई, पहाडी चोक। सो यता इलाका प्रहरी कार्यालय, यता जयपुर भन्ने ठाउँ पनि पुग्छ। सो यतादेखि बजार बाटो पुग्छ। यहाँनिर चाहिँ यो म्याजिकहरू लागिरहेको छ।
त्यहाँ म्याजिकहरू। सो हामी यहाँनिर म्याजिक चढेर म चाहिँ बिर्तामोडतिर लाग्यौँ भनेर। बुधबारेलाई bye bye, thank you very much guys.